नमस्कार साथीहरू, तपाईहरुलाई मेरो च्यानल नेपाल अनलाइन क्लोजमा आज म तपाईहरुले अनलाइनबाट कसरी टिएमएस एकाउन्ट खोल्न सक्नुहुन्छ भन्ने कुरो क्लियर रूपमा बताउनेछु। र यहाँनिर तपाईले अनलाइनबाट टिएमएस एकाउन्ट खोल्नको लागि तपाईलाई यो डकुमेन्टहरू जरुरी पर्छ। पहिलो कुरो नागरिकताको कपी। नागरिकताको कपीमा पनि तपाईको एउटै कपीमा फ्रन्ट र ब्याक भएको हुनुपर्छ है। त्यसलाई स्क्यान गरेर राख्न सक्नुहोस्। र केवाइसी फर्म र अनलाइन ट्रेडिङ एग्रिमेन्ट चाहिँ तपाईले जुन ब्रोकरबाट एकाउन्ट खोल्नु हुँदैछ त्यो ब्रोकरको वेबसाइटबाट डाउनलोड गर्नुहोस् है। र डिम्याट एक्नोलेजमेन्ट लेटर, यसलाई डिपी लेटर पनि भन्छ, त्यो चाहिँ तपाईले मेरो सेयरमा लगइन गरिसकेपछि तपाईको माई डिटेलमा गएर त्यसलाई पिडिएफमा डाउनलोड गर्नुहोस् है। त्यो पिडिएफमा डाउनलोड गरेकोलाई यसलाई एट्याच गर्नुहोस् र एउटा ब्ल्याङ्क चेक पनि स्क्यान गर्नुहोस्, किनभनेदेखि तपाईको ब्याङ्क एकाउन्ट भेरिफाई गराउनुको लागि कति ब्रोकरहरूले ब्याङ्कको ब्ल्याङ्क चेक पनि माग्छन् हैन। त्यही भएर सही नगरिकन एउटा ब्ल्याङ्क चेक मात्रै स्क्यान गर्नुहोस् हैन। चेक नम्बर काटेर गर्न सक्नुहुन्छ स्क्यान गर्दाखेरि सेफ्टीको लागि हैन। एक दुईवटा चेक, सबै चेक नम्बर नकाट्नुहोस्, त्यसमा एक दुईवटा चाहिँ काटेर गर्न सक्नुहुन्छ। र तपाईँको एउटा फोटो, पिपी साइजको फोटो दुवै कान देखिने है एउटा राख्नुहोला। त्यसपछि तपाईँ यति डकुमेन्ट रेडी भइसकेपछि तपाईँहरू ब्राउजर खोल्नुहोला। ब्राउजर खोलिसकेपछि तपाईँको यहाँनिर लेख्नुहोस्, अहिले नेपालमा हाम्रो लगभग 60वटा लगभग ब्रोकर भयो होइन। अब कुन ब्रोकरबाट एकाउन्ट खोल्न सक्नुहुन्छ त? सबै ब्रोकरले चाहिँ फेरि तपाईँको अनलाइनबाट यो अहिले एकाउन्ट खोल्न दिइरहेको छैन र कुनै कुनै ब्रोकरले मात्रै, जस्तै 21ले दिइरहेछ होइन। अब यस्तो आउनुपर्छ, 28ले दिइरहेछ होइन। अब 28 र 45ले पनि दिइरहेछ होइन। अब यो 28 खोलिसकेपछि तपाईँले केही भर्नु पर्दैन चेक गर्नको लागि चाहिँ होइन। यहाँ एट्याचमेन्ट गर्ने आउनुपर्छ। अब एट्याचमेन्ट गर्न आएन भने त हामीले खोल्नै सकिँदैन होइन। त्यसपछि नेक्स्ट गरेर हेर्नुहोस्, यदि एट्याचमेन्ट गर्ने पुरा आउँछ, हेर्नुहोस् टिपी भनेको मैले अघि एक्नोलेजमेन्ट भन्ने त्यही हो, फोटो तपाईँको एग्रिमेन्ट होइन, अनलाइन एग्रिमेन्ट, त्यसपछि केवाइसी, यो सबै आयो भनेदेखि ठिक छ। तर हेर्नुहोस् कति ब्रोकरमा आउँदैन। अब ब्रोकर नम्बर भनेको चाहिँ तपाईँको 1देखि लिएर 01देखि लिएर 59सम्म सुरु छ होइन। जस्तै 02 लाउनुहोस् त, 02 लाएर हेर्नु भने छैन। इक्जाम्पलको लागि 03 लाउनुहोस् होइन। वेबसाइट यही हो, हेर्नु होला टिएमएस। अब कुन ब्रोकर नम्बर हो त्यो हाल्नुहोस् अनि त्यसपछि website tms.com.np हो है। अब त्यसपछि यहाँ चेक गर्नको लागि चाहिँ नेक्स्ट गर्नुहोस्, केही नभरे पनि हुन्छ। अब हेर्नुहोस् यसमा यसले दुईवटा मात्रै अपलोड गर्ने दियो। अब दुईवटाले अपलोड गरेर केही पनि हुँदैन। अब तपाईँको सिटिजनसिप र केवाइसी मात्रै अपलोड गरेर तपाईँको अनलाइन बन्दैन होइन। त्यसकारण मैले चेक गरे अनुसार चाहिँ 28, 45 र तपाईँको 21ले छ। अब 21मा तपाईँलाई देखाउँछु है, मिडास सेक्युरिटी 45, 21। र यसमा चाहिँ मैले देखेँ साथीहरू, तपाईँले आफैले पनि चेक गर्न सक्नुहुन्छ, अरू कुनैमा छ, तपाईँलाई पाइक पर्ने ठाउँको ब्रोकरमा छ कि छैन भनेर त्यसरी चेक गर्न सक्नुहुन्छ। वेबसाइट त्यही हो, यहाँनिर ब्रोकर नम्बर मात्रै चेक गर्नुहोस् होइन। त्यसपछि टिएमएस 21मा हामीले हाल्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ सबै अपलोड छ है। अब जस्तै तपाईँले अनलाइन ट्रेडिङ एग्रिमेन्ट फर्म चाहिँ तपाईँले यसको वेबसाइटमा जानुहोस्, यो चाहिँ 21 भनेको चाहिँ मिडास सेक्युरिटी ब्रोकर हो है, यहाँ हेर्न सक्नुहुन्छ। र यो डाउनलोड गर्नुहोस्। जस्तै यहाँनिर नेप्से एग्रिमेन्ट, अनलाइन एग्रिमेन्ट छ अनि केवाइसी पनि छ। केवाइसी फर्म यहाँ डाउनलोड गर्नुहोस् है। यही हो, यही फर्म हो। तपाईँले यसलाई डाउनलोड गरेर प्रिन्ट गर्नुहोस्। प्रिन्ट गरिसकेपछि यसलाई के गर्नुहोस्, सबैलाई भर्नुहोस् है, सबै फर्मलाई भर्नुहोस् होइन, भर्नुहोस्, म्याप बनाउनुहोस् है। अनि म्याप बनाइसकेपछि यहाँनिर म्याप बनाउनुहोस् होइन। यो फर्मलाई भरिसकेपछि तपाईँले अपलोड, यसलाई फेरि स्क्यान गरेर अपलोड गरिदिनुहोस्। यो चाहिँ तपाईँको केवाइसी फर्म भयो होइन। यो चाहिँ केवाइसी चाहिँ तपाईँको पहिचान भयो, यसमा सबै तपाईँको डिटेल भयो। अब अर्को चाहिँ एग्रिमेन्ट फर्म भन्छ। त यो चाहिँ कस्तो भने यो एग्रिमेन्ट फर्म चाहिँ तपाईँले कारोबार गर्नको लागि करार हो। तपाईँले चाहिँ यो कन्ट्र्याक्ट गरेको हो होइन ब्रोकरसँग। अब यो ब्रोकरले मलाई किनिदिँदा केही समस्या छैन भनेर यो पनि भर्नुपर्छ तपाईँले होइन। अनि यो भरेर तपाईँले यसलाई पनि यहाँ तपाईँको फिङ्गरप्रिन्ट लाउनुहोस् होइन, अनि सबै सिग्नेचर गर्नुहोस् र तपाईँको यसलाई पनि स्क्यान गरेर अपलोड गरिदिनुहोस्। अब यो त साथीहरू कस्तो छ भने यो त तपाईँले स्क्यान गर्दाखेरि त एउटा एउटा पेज हुन्छ होइन। अब यसलाई कसरी अपलोड गर्ने त भन्ने कुरो हुन्छ। जस्तै अब केवाइसी अपलोड गर्नु पर्यो भने केवाइसीको त थुप्रै पेज छ यहाँ होइन। अब केवाइसीमा कतिवटा पेज छ हेर्नुहोस्, चारवटा पेज छ होइन। अब अपलोड गर्दाखेरि यहाँ एड गर्नुहोस्, यसरी अर्को आयो, फेरि यसलाई एड गर्नुहोस्, फेरि यसलाई एड गर्नुहोस्, फेरि यसलाई एड गर्नुहोस् होइन। चारवटा आयो। अब चारवटामा फर्स्ट, सेकेन्ड, थर्ड, फोर गरेर पेजहरू सबै अपलोड गरिदिनुहोस् है। अब अनलाइन एग्रिमेन्टमा पनि त्यही गर्नुहोस्, यसरी एड गर्दै जानुहोस्। अनलाइन एग्रिमेन्ट तिनवटा छ होइन, यसरी गरिदिनुहोस्। र तपाईँको फोटो यहाँ अपलोड भइगयो, सिटिजन यहाँ अपलोड गरिदिनुहोस् होइन, सिटिजन अपलोड गरिदिनुहोस्। र कम्पनी रजिस्ट्रेसन तपाईँलाई चाहिँदैन, यसमा चाहिँ सिटिजन तपाईँको यहाँ अपलोड भयो होइन। अब यसमा चाहिँ तपाईँको एउटा आइडीहरू छ भनेदेखि कम्पनी रजिस्ट्रेसनमा तपाईँको अरू मैले भनेको थिएँ कुन कुन डकुमेन्ट चाहिन्छ, यो मध्येमा एउटा ब्ल्याङ्क कुन सबै डकुमेन्ट पुऱ्याएर गर्नुहोस् होइन। अनि र यसमा यदि पाँचवटा अप्सन छ भने चाहिँ चेकको साथमा तपाईँको फोटो पनि त्यसमै एउटै स्क्यान बनाएर हालिदिन सक्नुहुन्छ है। अनि यति गरेर अनि त्यसपछि यो अपलोड गर्न मैले सिकाएँ। अब फर्म चाहिँ कसरी भर्ने भन्नुहुन्छ भने फर्म भर्न त सजिलो छ, जे उसले डिटेल दिएको हुन्छ त्यही तपाईँले भर्ने हो होइन। अब जस्तै यहाँनिर रजिस्ट्रेसनमा गएर क्लिक गर्नुहोस्। अब रजिस्ट्रेसनमा हेर्नुहोस्, यहाँनिर यो लेखेको छ इन्डिभिजुअल गर्नुहोस् होइन, तपाईँ इन्डिभिजुअल हो। अनि ब्रान्च कुनबाट गर्नुहुन्छ, यसमा बुटवल रहेछ, काठमाडौँ रहेछ होइन, तपाईँले आफै थाहा पाइहाल्नुहुन्छ। तपाईँको करेक्ट मोबाइल नम्बर हाल्नुहोस्, करेक्ट इमेल नम्बर हाल्नुहोस् होइन। त्यो इमेलमा तपाईँलाई कोड आउँछ, त्यसपछि नेक्स्ट गर्नुहोस् होइन। अब त्यसपछि तपाईँले कुनबाट अफिस खोल्नु हुँदैछ त यो त्योबाट हेर्नुहोस् होइन। सरी, के अफिस यहाँनिर के भयो, जस्तै यो गर्नुहोस् है, त्यसपछि नेक्स्ट गर्नुहोस्, यसलाई यतिकै छोडिदिनुहोस् होइन। एड्रेस यसलाई केही पनि नगर्नुहोस् र तपाईँको यहाँनिर डिस्ट्रिक्टहरू टाइप गर्नुहोस् होइन। अनि नेक्स्ट गर्नुहोस् र ब्याङ्क एकाउन्ट तपाईँले तपाईँको करेक्ट ब्याङ्क एकाउन्ट नम्बर दिनुहोस् होइन। अब ब्याङ्क एकाउन्ट नम्बर दिइसकेपछि तपाईँलाई, किनभने यो ब्याङ्क एकाउन्टले चाहिँ तपाईँले भोलि गएर सेयर बेच्दाखेरि त्यही ब्याङ्कमा पैसा आउँछ, त्यही भएर करेक्ट दिनु होला, ब्रान्च कहाँको त्यही करेक्ट दिनु होला। त्यसपछि बिओआइडी, अब बिओआइडी भनेको चाहिँ तपाईँको डिम्याटमा 16वटा डिजिट हुन्छ, डिपिआइडी र क्लाइन्ट आइडी भएर होइन। अब डिपिआइडी भनेको फर्स्टको 8वटा डिजिट अनि क्लाइन्ट आइडी भनेको चाहिँ सेकेन्डको 8वटा डिजिट हुन्छ। त्यो चाहिँ दुइटै मिलाएर तपाईँले यहाँ लेख्नु होला। जब तपाईँले डिम्याट कन्फर्मेसन लेटर प्रिन्ट गर्नुहुन्छ त्यहाँ पनि तपाईँको बिओआइडी हुन्छ 16 डिजिटको, यहाँ लगाइदिनुहोस् होइन। त्यही लिङ्क तपाईँले त्यही डिम्याटबाट मात्रै खरिद गर्न सक्नुहुन्छ सेयरहरू। त्यति भइसकेपछि र तपाईँको त्यही किन्दाखेरि त्यही डिम्याटमा आउँछ है। अब नेक्स्ट गर्नुहोस्, यति नै हो साथीहरू। अब यसरी नै त त्यसपछि मैले अपलोडको त सबै अघि भनिहालेँ होइन, अपलोडको प्रोसिजर सबै भने मैले तपाईँलाई। अनि त्यसपछि यो सबमिट गरिदिनुहोस् फाइनलमा। अब तपाईँले सबमिट गरिसकेपछि तपाईँलाई इमेल आउँछ 2-3 दिनपछि होइन। र इमेल आएन भने तपाईँले यसको वेबसाइटमा जानुहोस्, वेबसाइटमा गएर कुन ब्रोकर हो त 21 ब्रोकरबाट होइन, यसमा कन्ट्याक्ट असमा जानुहोस्। कन्ट्याक्ट असमा गइसकेपछि तपाईँले यहाँनिर नम्बरहरू दिएको छ, कहाँ छ के छ, इमेलहरू इमेल गर्नुहोस्, फोन गर्न सक्नुहुन्छ। यही थियो। यसरी नै तपाईँले सजिलैसँग घरमै बसी बसी अथवा विदेशबाट पनि सेकेन्डरी मार्केटमा कारोबार गर्नको लागि अनलाइन ट्रेडिङ एकाउन्ट खोल्न सक्नुहुन्छ र कारोबार गर्न सक्नुहुन्छ।
भिडियोको साथमा रहनु भएकोमा धेरै धेरै धन्यवाद र भिडियोले सहयोग गर्यो भने कृपया च्यानललाई सब्सक्राइब गरी लाइक गर्न नभुल्नुहोला।